त रन्डीको पनि त घर उहिले पहिले तँलाई उहिले छोडेको होइन, छाडी भएर। तेरो पहिले छोडेपछि त अर्को घोक्रेको त खाँदैछस् होला त इजरायलमा, नखाइ त बसिस् होला र। तरुनी हुँदा इजरायल गएको फर्केर आएको छैनस्, घोक्रेको त भेटेरै बस्यो होला कुन चाहिँको समातेर, त्यसै बस्छस् इजरायलमा। अनि अब भन् तेरो थर के हो? थेबे हो तेरो थर? भालु। मेरो बारेमा चिन्ता गर्न बन्द गर। त राडी आमापट्टिको न बाउपट्टिको? चुपचाप बस्छस् बस, बस्दैनस् झन् बजाउँछु। चुपचाप बस। तेरो तोरीसोरी को को ठोक्ने मान्छेहरू खोजेर यो त्यो 5-5 हजार दिन्छु भन्दै कता कता के के भन्दै मलाई त मतलबको कुरो भएन। सक्ने त ठोक, त बुझिने सक्ने ठोक्छु म, आइज सोसियल वर्क गरौँ। चुप लागेर बसेको। रमोना राईको सिस्टर होइन कि अचम्म लाग्छ हौ म यो आइमेदेखि के। नानालाई जिस्काइचेको होइन हौ, मेरो गाउँको आइमै हो कि, अलिकति मासतिरको अरू होइन। अनि होइन म टिकटकमा सिरिनो बडा महारानी बनाएँ, तृष्णा लिम्बू बनाएँ, मेरो मर्जी यार जे बनाऊँ होइन। मैले यसलाई देख्थेँ कहिलेकाहीँ, यो चाहिँ जहिले पनि म गेम खेल्ने यतापट्टि ठुल्ठुलो म्याच खेलेको बेलामा उतापट्टि आउने अनि आएर यो त यस्तो पो मेरो बारेमा मात्रै लेख्ने कि यो त यस्तो, यसले कपिराइटै गरेर बसेको थियो कि लेख्ने कि लेखेर लेखेको थियो। अनि यो त यस्तो पो, के जरुरी यसलाई आरिस लागेको के भालुनीलाई टिकटकमा गेम खेलेको। अनि त्यो साइलालाई के भन्थ्यो भने म साल्दै गिफ्ट, त्यो साइला कस्तो छाडा बोल्छ नि, बेसिया त्यहीँ मात्रै बस्छ, यो त त्यहीँ बस्छ, यो आइमी त्यो साइला छ नि रेशमी भन्ने, युके रेशमी भन्ने चिन्छौ तपाईँ? चिन्छ सबैजनाले चिन्छ नि है। त्यसकैमा मात्रै हुन्छ यो छाडी छ नि त, यसलाई छाडा मनपर्छ नि त, यो चाहिँ नलिन। युट्युब खोलेको छ, कहाँ लुक्नु, के गरेछु र लुक्नु? एकछिन एकैछिन मात्रै पख्नु आउँछ यो, फेरि भुकिस भरतेकोमा जाने भुक्ने, छालाकोमा जाने भुक्ने, को कोलाई मेरो बारेमा भन्दै भन्दै हिँड्ने होइन। यो काम बन्द गर, होइन भने सबैले भन्छ मलाई सुशीला राई हुँ म भन्नलाई मलाई केही आइतबार छैन। मैले सुरुमा जे आइडी बनाएँ मैले त्यही आइडीबाट चलाएँ। सुनिस् नि, सुन्दैछस् होला नि। मलाई के गर्छस् त, मैले यही आइडी बनाएर हिँड्ने, तँलाई के भयो? तँलाई के मतलब? कि तेरो पोइको भुँडी बोकेर छोराछोरी जन्माएको भने मेरो छोराछोरी खोज भालु नि, होइन भने मेरो छोराछोरी खोज्ने अधिकार तँलाई छैन। मेरो पोइ को हो? कि मेरो पोइसँग जान्छस्? होइन भने मेरो पोइ किन खोज्छस्? तँलाई के मतलब? चिन्दिनँ भन्न सकेको हो नि। तर उनीहरूले मेरो बारेमा झोलाभरि बोकेर हिँड्नुपर्ने, मेरो खबर बोकेर हिँड्नुपर्ने तँलाई केही आवश्यकता? के गरेछु, के बिगार्दैछु? प्रुफ लिएर आइज, होइन भने आइन्दादेखि बन्द गर भनेछु मैले। जुली कन्द सुनिस् नि, बन्द गर। होइन भने तेरो सब फोटो सोटो ल्याएर यहीँ नचाइदिन्छु, केही हुँदैन। आइज लडौँ मजी घर केटा न्याटा, तैँले कस्तो खाएको थिइस् हिजो, मैले कस्तो खाएको थिएँ, तैँले कस्तो हगिस्, मैले कस्तो हगेँ, सबै थाहा छ। जाँटा चिन्ने गाउँको दिदी बहिनी रे यस्तो मान्छेलाई खाते नि। म जे बोलौँ मेरो इज्जतको प्रभाव मलाई हुनुपर्छ, त रन्डीलाई होइन। सुनिस्, तँलाई होइन, इज्जतको प्रभाव तँलाई होइन मलाई हुनुपर्छ। तँलाई म मन परेन, म गाउँको बहिनी भए पनि आ त्यो त कस्तो बोल्यो भन्ने लाग्छ, ब्लक गर जा। तर मेरो बारेमा खुस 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 खुस, यो त यस्तो पो त, यो त सुशीला राई पो त, यो त यस्तो पो त, एउटा छोरा छ छोरी छैन। तर रन्डीलाई किन चाहियो मेरो छोराछोरी है भालु? चुप्लाएछु, चुप्लाएर बस्न दे। यहाँ आयो क्लिप्स, त्यही भएर बोलेको, फेरि किन भोगेको भनिरहस् भालु नि। यहाँ आएको छ, यहाँ क्लिप्स आएको छ, त्यही भएर बोलेको। चुप्लाक आफ्नो गरी खा, गतिले होइनस्। पहिले छोडेर 19 फन्टिनमा पहिले छोडेर हिँडेको होस्, नाङ्गा बाबा भएर हिँडेको होस् विदेश, फर्किया छैनस् गाउँ, त पनि गतिले होइनस्। मेरो बेइज्जत गर्न हात धोएर पछि लाग्छस्, अनि तेरो रहन्छ सोचेछस्? तँलाई म खोज्दै आएको हो कि तँ मलाई खोज्दै आएको हो?
अहिले यति चाहिँ खोपडीमा डाल ल, यति ल आजलाई। अर्को दिन जति भोग्छस् त्यति भोग्छु। सुनिस्, खोपडीमा डाल ल। अब यो पङ्खा नल्याएकै राम्रो, यो सबै सकिदिउँ यतिकै। तँलाई के हो कि ऊ हुन मन लाग्यो के अरे, के भन्छ नि साथीहरू, भाइरल हुनु मन लागेको तँलाई? बुढी भइस अब के को भाइरल हुनु? हुन त जति बुढी त्यति फुडी अरे, म भन्दा पनि बुढी मान्छे हो। Dhanbahadur Chhetri, thank you so much साथीहरू सबैजनालाई धन्यवाद। कसैले पनि नराम्रो कमेन्ट लेख्नु भएको छैन र म यो कुरामा म गलत पनि छैन, किनभने मेरो विषयमा बोल्दै मेरो विषयमा यो पोतो यो पोतो भनेर हिँड्ने अधिकार कसैलाई छैन। जति मेरो मुखबाट बोलेँ त्यति मात्रै हो तपाईँले सुन्ने। मैले कसैको बाउको केही बिगारेर मैले नाम थर यो श्रीनो बडामान राखेर हिँडेको मान्छे होइन। मैले कसैको केही बिगारिदिएको छैन, न मेरो परिवारले होइन। म जसरी जिउँछु यो मेरो नितान्त मेरो व्यक्तिगत अधिकार हो। म कसरी बोल्छु टिकटकमा बसेर मेरो मर्जी हो। यदि तपाईँहरूलाई मलाई देख्दाखेरि अप्ठ्यारो लाग्यो भने ब्लक गर्नुहोस्, चलिदिनुहोस् आफ्नो बाटो। हुनुहुन्छ कति धेरै हुन् गाउँको भाइहरू, नवीन भाइ छ, सुवर्ण माध्याङ, नवीन देवान भाइ, दिपक काले, मेरो गाउँको मान्छे त कति छ त, मेरो गाउँको मान्छे त कति छ त, खोइ कसैले पनि मलाई केही भन्दैन त। खोइ नवीन भाइहरूले भनिरहन्छ त, जस्ट फाइट गर्नु है दिदी, तपाईँको आफ्नो प्रोटेक्टको लागि तपाईँले फाइट गर्नुहुन्छ। भाइहरूले भन्छ त, खोइ प्राउड गर्छु तपाईँ देखेर त, म त दिएँ यतिको छोरी मान्छे त हुनुपर्छ भन्छ। यो भालुनीलाई चाहिँ के हुँदो रहेछ? मैले बिना काममा सबैलाई मुख छाडेर हिँडेको छ र अहिलेसम्म? मलाई कसैले राणी भन्छ, म राणीको छोरा भन्छु, अफकोर्स भन्छु। मलाई कसैले रन्डी भन्छ, रन्डीको छोरा भन्छु। मैले आफूले आफूलाई प्रोटेक्ट गरेको मात्रै हो। मैले कसैलाई असर गर्दै हिँडेको छुइनँ। म कसैको लाइफ पनि जान्नँ, म कसैको लाइफमा गएर गेस्टमा बस्दिनँ पनि। म कसैको लाइफ पर्सनल लाइफमा म इन्टरफियर गर्ने मान्छे नै होइन। जब मलाई चलाउँछस् अनि म तेरो चाहिँ अनि फेरि त्यही हो, सखापै पारिदिन्छु। जस्तै तँ चलाउन आएको छस् नि, चुप्लाक बस, त्यही राम्रो, त्यही फाइदा। म कहीँ पनि हेर्दिनँ दायाँ बायाँ, दाइले कराउँछ, मेरो दाइलाई भन्नु जालास्, दाइ बहिनीले त्यस्तो भन्नु, जा मेरो दाइसँग, म दाइको पनि सुन्दिनँ। तेरो र मेरो कन्सर्न, तेरो र मेरो कुरा हो। तँ मुजिनी र म लड्ने हो। मेरो परिवारतिर गएर रुँदै त्यता अनि यता यता जाँदै नरु, फेरि भनिदिएको छु मैले, म परिवारको पनि जान्दिनँ, कसैलाई भन्दिनँ पनि, न तेरो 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 परिवारलाई भन्छु न मेरो परिवारलाई भन्छु। आइज न लड।